कारणै त्यही हो।
कारण यही हो नि हैन, एकता छैन, सबै बाटो बन्ने मात्रै हैन।
सबैले एकता गरेर चाहिँ सबैले गरेर हात उमालो गरेर चाहिँ ल ए त्यो एउटाले त्यहाँ एउटा कुरो गर्यो भनेदेखि ल यो साला ठुलो कुरो गर्यो भनेर मन त फर्काएर हिँड्छ एउटा।
हजुर
अनि सबैले त्यो कुनै केमा बुढाबुढीले भन्दैन
पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी आफ्नो गाउँ आफै बनाउँ भन्ने अभियान चलाइरहेको छौँ र आफ्नो यहाँनिर घर वरिपरि रहेको ड्रेनमा फोहोरहरू, नालीमा फोहोरहरू चाहिँ परि यहाँनिर फुल हेर्न सकिन्छ। यहाँनिर फुलमय छ यहाँनिर, ल हेर्नुहोस्। यो चाहिँ तर हाम्रो आदरणीय दाजु र दिदीहरूको है, यो चाहिँ ड्रेनको छेउको होइन, यो चाहिँ घरको है फेरि। ओहो, यो जस्तै के अरे तिहारमा, तिहार हो कि भाइटिकामा, ए होइन दसैँमा कि केमा त्यो फुल दिए जस्तै रहेछ यो झुसले पनि रहेछ त। कति मजाले फुलेको त, ल यत्रो ठुलो रहेछ हौ आम्मा फुल त। ल फुलै मनमा आइपुग्यौँ हामी।
यो ड्रागन
ड्रागन फ्रुट यहाँनिर हेर्नुहोस्। अह ल
एकदम राम्रो, यो दसैँमा खाने भाले भाले हो।
नालीतिर आँप भाले, ओहो भाले पनि रहेछ यहाँ त। ल दसैँ आउन निकै बाँकी छ, तर भाले चाहिँ 5 केजीभन्दा ठुलो देख्छ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो कोक अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ हामी हाम्रो घरको वरिपरि ड्रेनमा रहेको फोहोरहरूलाई सफा गर्ने कार्यक्रम भएकोले गर्दा चाहिँ यहाँ चाहिँ दायाले सफा गरिरहेको अवस्था छ। यहाँनिर चाहिँ हाम्रो आदरणीय दाजुले चाहिँ यहाँनिर ड्रेन सफा गरिरहेको छ। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ हाम्रो काम भइरहेको छ।
एरिया सरसफाइ हो।
हजुर
यहाँनिर चाहिँ पानीहरू जमिएपछि यो लामखुट्टेको ल्याब्रा कि के निस्किन्छ अरे, अनि त्यस कारणले यो हल्का दिनमा दिन बिराउँदै गरिराख्यो भनेदेखि एकदम सरसफाइ आफ्नै लागि हो भनेर चाहिँ गरेको।
निस्किन्छ, हजुर हजुर आफ्नै लागि होइन। आज
कोही कोही साथीहरू निस्किँदैन के
यहाँनिर प्रायः जसो हामी नेपाली किन अल्छे भयौँ होला दाजु?
अल्छे त अब प्रायः जस्तो के गर्ने त, बुझ्दैनन् मान्छेले, त्यसले गर्लान् त्यसले गर्लान् भन्ने सोच्छन्।
अल्छे अनि स्वार्थी पनि भयो नि।
सबै मन मिलेर चाहिँ गरियो भनेदेखि उसको रिस उसलाई पखायो, उसको रिस उसलाई पखायो, अनि त्यहाँदेखि यही भएर चाहिँ नेपाल खतम।
अहिले तपाईँ पछि नेपाल पछि पर्नुको कारण यही हो नि होइन, एकता छैन, सबै बाटो बन्ने मात्रै होइन।
कारणै त्यही हो। सबैले एकता गरेर चाहिँ सबैले गरेर हात उमालो गरेर चाहिँ ल ए त्यो एउटाले त्यहाँ एउटा कुरो गर्यो भनेदेखि ल यो साला ठुलो कुरो गर्यो भनेर मन त फर्काएर हिँड्छ एउटा।
हजुर
अनि सबैले त्यो कुनै केमा बुढाबुढीले भन्दैन म हैँसे गऱ्यो भनेदेखि जे पनि हुन्छ भनेर चाहिँ भन्छन्।
हजुर धेरै जान्ने बुझ्ने बाटो पल्टिने चाहिँ धेरै छन् नेपालमा, तर काम गर्ने चाहिँ कोही हुँदैन।
छन् कोही हुँदैन, बाटो मात्रै गति गर्ने होइन, लाटोलाई चाहिँ लडाको लडाकै गर्ने।
लडाकै
अनि त्यस कारणले चाहिँ अब सबैजनाले चाहिँ हो यस्तो है भनेर चाहिँ समझदारी कुरो गरेर चाहिँ गऱ्यो भनेदेखि यहाँ हेर्नु यस्तो फोहोर भएर चाहिँ यसलाई चाहिँ निकालिराख भनेदेखि
यस्तो फोहोर छ आमामा, ल हेर्नुहोस्। यसरी चाहिँ हाम्रो दाजुले यहाँनिर निकालिरहेको छ, सफा गरिरहेको छ। किनभने आफ्नो वरिपरि घर वरिपरि चाहिँ हामीले सफा गर्नुपर्छ, नालाहरू ड्रेनहरू सफा गर्नुपर्छ अनि फोहोरहरू टिप्नुपर्छ होइन। यसैले गर्दाखेरि यहाँनिर सम्पूर्ण धरानवासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो वरिपरिको फोहोरहरू चाहिँ फाल्नु होला र ड्रेनमा चाहिँ यसरी फोहोर आएको हुन्छ, यसलाई चाहिँ निकाल्नु होला मिलेर, छरछिमेक को को हुनुहुन्छ होइन, यसरी चाहिँ हामीले चाहिँ मिलेर सफा गर्नुपर्छ।
नडाले आइज सफा गर्नु।
अनि त्यस पछाडि चाहिँ मच्छरहरू पनि जन्मिँदैन।
ल आजको सरसफाइ पनि सकियो
यसरी आजको सरसफाइ चाहिँ एकदम राम्रो उपलब्धिमूलक भएको छ।
भएको छ।
ल यसरी चाहिँ हाम्रो काम भएको छ आज
सधैँ नै यसरी भेटघाट गर्नुपर्छ।
गर्नुपर्छ। ल ल महानुभावजीहरू, अहिले चाहिँ हामी लालीगुराँस मार्गको सबै ड्रेनहरू चाहिँ हामीले सफा गरेको छौँ।
धन्यवाद।
हामी दुई चारजना भएर चाहिँ यहाँनिर यसरी सफा गरेको छौँ। ल हेर्नुहोस्, एकदम क्लियर छ। यसरी नै हामीले चाहिँ एक दुई दिनमा चाहिँ सफा गरिरहेको छौँ।
यस्तो राम्रो फुल पनि रोपेको छौँ छेउमा।
ल फुल, यहाँ फुल पनि रोपेको छौँ यहाँनिर हेर्नुहोस्, मजाले फुलिरहेको छ भने यहाँनिर धुपीको बोटहरू तपाईँहरू देख्न सक्नुहुन्छ। ल आजको सम्पूर्ण मैले आज हाम्रो यो नाली ड्रेन सफा गरेको देखाएँ तपाईँलाई। पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी आफ्नो गाउँ आफै बनाउँ भन्ने अभियान चलाइरहेको छौँ र आफ्नो यहाँनिर घर वरिपरि रहेको ड्रेनमा फोहोरहरू, नालीमा फोहोरहरू चाहिँ हामीले यसरी सफा गरिरहेको अवस्था। ल हेर्नुहोस्, यसरी हामी आफ्नो घर वरिपरिको ड्रेनलाई चाहिँ यसरी सफा गरिरहेको छौँ। ल हेर्नुहोस्, आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमको अभियान चलाउँदैछौँ हामी। यहाँनिर हाम्रो टेकबहादुर ग्याबा तामाङले चाहिँ खतरा काम गरिरहेको छ। हामी मेलोमा लागिसक्यौँ। यो चाहिँ कहाँसम्म पुर्याउनु पर्ने? पर चोकसम्म?
होइन, यहीँसम्म। पर त्यो घर बनाउँदैछ, घर बनाएको ठाउँमा मुनि झरिरहन्छ क्या। अनि यहाँसम्म मात्रै सफा गर्ने आज।
आज हाम्रो कार्यक्रम यहाँसम्म होइन।
धेरै जमिन।
ल हामी चाहिँ यहाँनिर खतरासँगले काम गरिरहेको छौँ। आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो घर वरिपरिको ड्रेन चाहिँ हामी यसरी सफा गरिरहेको छौँ।
हजुर।
ल
अकबरे खोर्सानी फुल्दैछ है।
अकबारे खोर्सानी पनि यहाँनिर। ल
हौ त अकबरे
अकबारे खोर्सानी यसरी सिमेन्ट, यो त के हो, वरिपरि त सिमेन्टले ढलाइ गरेको छ।
गरेको छ। यो गमला सर बनाएको हो।
यस्तोमा पनि फल्दो रहेछ डल्ले खोर्सानी।
हजुर।
हजुर साँच्चै यहाँ सर्लक्कै यसरी चाहिँ सरसफाइ कार्यक्रम हाम्रो हुँदैछ।
टमाटर मजाले फलेको छ।
ल
यहाँ टमाटरको फोटो खिच।
कहाँ आमा?
टमाटर फेरि हो, धरानमा टमाटर फल्यो। ल ओहो, बारीमा चाहिँ यसरी टमाटर फलिरहेको अवस्था। ल मल पो हुने भएछ
यो पेडालु नभएको पनि 25-30 किलो छ।
ल, ठ्याक्कै होइन, भित्र फलिसकेको अवस्था अझै बाँकी छ होला।
हो त्यसलाई पनि
ल छेमाले टमाटर चाहिँ ठुलै
होइन नानी, आफै उम्रेको हो कि यो केल्ने काम।
यो आफै उम्रेको हो।
होइन, टमाटर त आफै
हो खतरा रहेछ त यो त, मजाले टमाटरै टमाटर छ त दाजु। के हो यो? लोकल रहेछ यहाँ हेर्नुहोस् है, लोकल टमाटर आफै उम्रेर चाहिँ यसरी।
लोकल नि छ, सबै छ।
ल
धोतीलाई पनि गोड्नु पर्ने अवस्था छ हौ।
यसरी चाहिँ हाम्रो घर वरिपरि ड्रेनहरू, गमलामा चाहिँ नि धुपीको बोटहरू सबै सरसफाइ गरिरहेको अवस्था। हाम्रो सुपरभाइजर चाहिँ उता हुनुहुन्छ,
सुपरभाइजर
हल्का दाजुलाई हामी यसरी आफ्नो वरिपरि घरको वरिपरिको चाहिँ यसरी हामीले नाला सफा गरिरहेको छौँ, ड्रेन सफा गरिरहेको छौँ। हेर्नुहोस्, हामीले चाहिँ आफ्नो वरिपरिको ड्रेनहरू घर वरिपरि सफा राख्नुपर्छ। यो चाहिँ एकदमै जनचेतनामूलक हामीले चाहिँ सम्पूर्ण चाहिँ धरानवासीहरूलाई चाहिँ एउटा चेतनामूलक
सबैले आफ्नो आफ्नो नालीमा सफा गर्नु होला।
अभियान चलाइरहेको छौँ हामीले।
यो कुखुराको झिक्न भनेको
हामीले चाहिँ
छ।
आफ्नो वरिपरि रहेको घरको ड्रेन सरसफाइ सबै गर्नुपर्छ होइन। यो चाहिँ सम्पूर्ण धरानवासीहरूलाई चाहिँ हामीले देखाउनुपर्छ, सुनाउनुपर्छ। ठुलो फर्म चाहिँ खतरा हुन्छ।
यो सानो छ कुखुरा, त्यहाँ थोरै दिएको छ।
ल यसरी चाहिँ आफ्नो घरको वरिपरि चाहिँ सरसफाइदेखि ड्रेनहरू सफा गर्नुपर्छ।
त्यो चौरीमा 200-300 कुखुरा।
ल यहाँनिर हाम्रो चाहिँ दाजु दिदीहरूले सफा गरिरहनु भएको छ। हामी चाहिँ यसरी ड्रेनको वरिपरि चाहिँ यसरी चाहिँ घरको वरिपरि यहाँनिर फुल हेर्न सकिन्छ। यहाँनिर फुलमय छ यहाँनिर। ल हेर्नुहोस्, यो चाहिँ तर हाम्रो आदरणीय दाजु र दिदीहरूको है, यो चाहिँ ड्रेनको छेउको होइन, यो चाहिँ घरको है फेरि। अह खतरा छ त दिदी, यो के हो यस्तो? के फुल अरे यो?
ढोक्रे फुल,
ढोक्रे फुल। म वर्षमा एकचोटि मात्रै फुल्छ अरे यो ढोक्रे फुल अरे हाम्रो दाजुले भन्नुभएको। ल हेर्नुहोस् त कति राम्रो छ। हो सेतो न सेतो बास्ना पनि आउँदो रहेछ नि त्यसको त।
यो झुसले फुल।
यो चाहिँ झुसले, आम्मो ल यो झुसले त खतरा आउँदो रहेछ त। यो रातो न रातो कति मजाको पो रहेछ त। ओहो यो जस्तै के अरे तिहारमा, तिहार हो कि भाइटिकामा, ए होइन दसैँमा कि केमा त्यो फुल दिए जस्तै रहेछ यो झुसले पनि त्यो, तर के फुल भन्छ त्यो? अह लु दिदी तपाईँको त फुलबारी त सबै फुलिरहेछ त। ल यसरी घरको यो चाहिँ यसले चाहिँ अक्सिजन तपाईँको भन्नुहुन्छ भने बोट बिरुवा चाहिँ वरिपरि फुलहरू राख्नु चाहिँ एकदम एकदम रोप्न चाहिँ लाभदायक हो। ल यसरी चाहिँ यहाँनिर हाम्रो दाजु र दिदीहरूको घरको अगाडिपट्टि चाहिँ ल हेर्न सक्नुहुन्छ यहाँनिर। ल
मेन अक्सिजन दिने घाँस चाहिँ हो
ल यहाँनिर रहेछ अक्सिजन दिने यो मेन भनेको यो। ल हेर्नुहोस् के रहेछ नाम चाहिँ यसको,
यो। खै के पो भन्छ मन
खतरा छ यहाँनिर। ल हेर्नुहोस् अक्सिजन यसले खतरा दिन्छ।
यो यति राम्रो छ, यो जुम गरेर खिच्नुको लागि एउटा
अहो ल यो त प्रेम फुल होइन, गुलाबको प्रेम फुल है साथी हो, यो चाहिँ प्रेम फुल।
गुलाबको फुल प्रेम फुल,
ल आम्मामामा कति मजाले फुलेको त। ल यत्रो ठुलो रहेछ हौ आम्मा फुल त। ल फुलैमय छ त यो।
यो पेडालु कलर
ल पेडालुको कलरवाला यहाँनिर हेर्नुहोस् न,
सबैभन्दा मान्छे घरभित्र पनि हुने अक्सिजनवाला यो।
अक्सिजनवाला। ल हेर्नुहोस् यहाँनिर घरभित्र पनि हुन्छ है यो चाहिँ, टेबलमा होइन सजाएर राख्नको लागि।
घरभित्र टेबलमा होटलमा कहाँ सजाएर
यहाँनिर हेर्नुहोस् अब झन् नम्बर 1 मा आइपुग्यौँ हामी, ड्रागन फ्रुट।
ड्रागन,
यहाँनिर हेर्नुहोस्, अह ल फुलमय छ त दाजु तपाईँको घर त पुरा।
ए ड्रागन खेती म त पुरै
आमामा करेसाबारी ड्रागन खेती पो गर्नुभएको रहेछ। ल हेरौँ है। ल महानुभावजीहरू यसरी चाहिँ आफ्नो घर वरिपरि चाहिँ ड्रागनदेखि लिएर यहाँनिर हेर्नुहोस् मकैहरूले अम्बक फेरि फल्न थालेको अवस्था।
यहाँ अम्बक चाहिँ भर्खर फल्नु थालेछ है। ए दाना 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 लागिरहेछ।
ल हेर्नुहोस् यहाँनिर हाम्रो दाजुले चाहिँ खतरा यहाँनिर चाइनिज साग हेरौँ फेरि
यो चाहिँ धनियाँ एकदम दामी हुन्छ यो,
धनियाँ हो यो त खेततिर पो हुन्छ दाजु, आलीतिर आलीतिर आँप भाले, ओहो भाले पनि रहेछ यहाँ त।
एकदम राम्रो। यो दसैँमा खाने भाले हो।
ल दसैँ आउन निकै बाँकी छ, तर भाले चाहिँ 5 केजीभन्दा ठुलो देख्छु त म त। ल आँप पनि फलेको रहेछ अलिअलि।
तोर फलेन यसपालि एकदमै
ल यो फेरि आयो है नम्बर 1 यो पानी अमला दबाई हो नि यो त फेरि यसको भित्रको यहाँनिर दबाई चाहिँ यो उसको लागि हो फेरि जन्डिसको लागि चाहिँ यो एकदम उपयुक्त हुन्छ है।
पानी अमल। हजुर
ल ल आज तपाईँहरूलाई यहाँनिर अम्बक पनि देखाएँ।
अब ऊ त्यो गएर ऊ केरा पोसाइरहेको छ, लडाइदिएर हावाले
आहा ल यता पनि रहेछ। ल म अहिले करेसा बारीतिर पनि छु। यसरी घर वरिपरि चाहिँ सागसब्जीहरू बोट बिरुवाहरू रोप्यो भने यसरी केराहरू, ओह ल कोसा लाएर यसरी। ल यहाँ हेर्नुहोस् फेरि, ल यहाँ कागती, यहाँ फेरि तेजपात,
तेजपत्ता
तेजपत्ता फेरि यहाँनिर केराको फेरि यहाँनिर आमा रहेछ यहाँ। ल ओहो लु यहाँ फेरि घर तरुल।
माघे सङ्क्रान्तिमा खाने घर
ल ए माघे सङ्क्रान्तिमा यो चाहिँ घर तरुल खाने। ल ड्रागन यसरी चाहिँ दाजुको मेहनत यहाँ मैले तपाईँहरूलाई देखाएँ। यहाँ फर्सी फेरि, ल फर्सीहरू
अब कृषि
कृषि क्षेत्र पनि ऊ त्यो भिन्डी पनि रहेछ फेरि,
अरे भिन्डी त्यहाँ करेला छ, भिन्डी छ,
बोडी रहेछ, भिन्डी करेला। ल यसरी करेला भिन्डीहरू यसरी चाहिँ।
लहरे सिमी छ।
ल लहरे सिमी पनि छ यहाँनिर। ल यहाँ यस्तो छ। ल भिन्डी चाहिँ खतरा रहेछ है। ल यहाँ काँक्रा देखाउँछु अब, काँक्रा हो धरानमा काँक्रा।
त्यहाँ अब यस
ल ओहो काँक्रा फल्न अब यो फल्छ केही महिना
अरूको घिरौला,
यता घिरौँला फेरि यत्रो ठुलो, यो त एक महिनापछि फल्छ होला दाजु।
घिरौला त फल्छ।
ए काँक्राहरू यसरी छ।
यो चाहिँ सलद साग हो, बिरुवा बिउ राखेको। अब
ल सबै देखाएँ मैले तपाईँहरूलाई। यसरी घर वरिपरि चाहिँ तपाईँको खाली जग्गा छ भने तपाईँहरू पनि यसरी सिँचाइमा ध्यान दिनु होला, कृषिमा हामीले ध्यान दिनुपर्छ, उत्पादनमा ध्यान दिनुपर्छ। यो अर्ग्यानिक हुन्छ, यो चाहिँ विशुद्ध रूपमा चाहिँ आफैले अब उत्पादन गरेपछि चाहिँ एकदम स्वास्थ्यकर पनि हुन्छ, खानु पनि मिठो, अर्ग्यानिक चिजहरू। हामीले आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिउँ होइन। कति किनेर खाने, घरमै केही छ भने, जग्गाहरू छ भने, केही ठाउँ छ भने यसरी हामीले उब्जाउ गर्नुपर्छ। अब चाहिँ हाम्रो देश नै उत्पादनमूलक जानुपर्छ, अनि मात्रै चाहिँ समाजको विकास हुन्छ, राष्ट्रको विकास हुन्छ। ल, सन्देशमूलक मैले यो भिडियो बनाएको छु। हाम्रो दाजु को चाहिँ घरमा करेसाबारीमा चाहिँ रोपिएको जुन उत्पादनमूलक एकदम अर्ग्यानिक खानेकुराहरू मैले तपाईँलाई देखाएको छु। तपाईँहरू पनि आफ्नो घर वरिपरि करेसाबारीतिर रोप्नुहोला भन्न चाहन्छु। ल, धन्यवाद। आजको सम्पूर्ण मैले आज हाम्रो यो नाली ड्रेन सफा गरेको देखाएँ तपाईँहरूलाई। मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Thank you so much for watching.